मिनासान कोनिचिवा, लर्न विथ सपना सेन्सेमा चाहिँ तपाईहरुलाई फेरि पनि स्वागत छ। आज हामी लेसन 5 दाइगखा पढ्नेछौँ। दाइगखा नो कोतोबा नो इमी कारा हाजिमेमास्यो। 1 नम्बरमा रहेको छ इकिमास। इकिमास भनेको जान्छु, किमास भनेको आउँछु, खाएरिमास फर्कन्छु, गाक्को स्कुल, सुपा सुपरमार्केट, एकी स्टेसन, हिकोकी हवाईजहाज, फुनी पानी जहाज, देन्स्या रेल, चिखाते मेट्रो, सिन्कान्सेन बुलेट ट्रेन, बासु बस, टाकुसी ट्याक्सी, जितेन्स्या साइकल, आरुइते हिँडेर, हितो व्यक्ति, तोमोदाची साथी, खारे ऊ अथवा बोयफ्रेन्ड, खानोजो गर्लफ्रेन्ड, खाजोकु परिवार, हितोरिदे एक्लै, सिन्स्यु बितेको हप्ता, गएको हप्ता, कोन्स्यु यो हप्ता, राइस्यु अब आउने हप्ता, स्यु भनेको हप्ता, सेन्गेचु बितेको महिना, कोन्गेचु यो महिना, राइगेचु आउने महिना, क्योनेन बितेको वर्ष, कोतोसी यो वर्ष, राइनेन आउने वर्ष, नेन भनेको वर्ष, निची भनेको दिन, नान्निची कुन दिन कति दिन, इचु भनेको कहिले, तान्जोबी बर्थडे, फुचो स्थानीय रेल लोकल ट्रेनहरू भनेको, कुको तीव्र एकदम स्पिडली भन्न खोजेको, टोक्यो व्यक्त गर्नु चिगिनो, अर्को नेक्स्ट भनेर भनिएको हो। लेसन 5 मा भएको कोतोबा नो इमीहरू यति मात्रै हो। अब चाहिँ हामी लेसन 5 मा भएको ग्रामरलाई हेरौँ है त। 1 नम्बरमा रहेको छ इकिमास, किमास र खाएरिमासको अगाडि जहिले पनि पार्टिकल ए लगाइन्छ। हिरागानामा लेख्दाखेरि हे लेखिन्छ, तर प्रोनाउन्सिएसन भने त्यसको ए गर्नुपर्ने हुन्छ, जसको अर्थ तिर भन्ने हुन्छ। जस्तै उदाहरण हेरौँ, गाक्को ए इकिमास विद्यालयतिर जान्छु, उची ए खाएरिमास घरतिर फर्कन्छु भन्ने हुन्छ। इकिमास, किमास र खाएरिमासको अगाडि पार्टिकल एलाई लगाउनु पर्ने हुन्छ। त्यसै अर्को ग्रामर रहेको छ, कुनै पनि साधन वा स्थानबाट कार्य सम्पन्न हुन्छ भने त्यस्तो अवस्थामा पार्टिकल दे प्रयोग गरिन्छ। जस्तै भन्न खोजेको बासुदे गाक्को ए इकिमास, बस एउटा साधनको रूपमा आउँछ, त्यसैले बससँग पार्टिकल देखो प्रयोग गरिएको छ। बासुदे गाक्को ए इकिमास, बसमा अथवा बसबाट विद्यालय जान्छु भन्ने अर्थ दिन्छ। त्यसै 2 नम्बरमा सुपादे इन्पिचु ओ खाइमास, सुपरमार्केटमा पेन्सिल किन्छु भन्ने अर्थ दिन्छ। लेसन 5 मा भएको ग्रामरहरू यति नै हो। तपाईहरुले लेसन 5 को रेन्स्यु एबिसी गरेर लेसन 6 पढ्नलाई रेडी भएर बस्नुहोला। मिनासान सायोनारा।